लोकसेवा हेल्पर युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म गोरखापत्र राष्ट्रिय दैनिकमा पत्रिकामा प्रकाशित लोकसेवा विशेष लिखित परीक्षा केन्द्रित विषयगत प्रश्नोत्तर श्रृङ्खला ल्याएर आएको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब र बेल आइकन थिच्न नभुल्नुहोला। आज मेरो प्रश्नको शीर्षक रहेको छ, भुक्तानीमा करकट्टीको परिचय दिँदै यस प्रणालीका फाइदाहरू उल्लेख गर्नुहोस्। भुक्तानीमा करकट्टी सम्बन्धी विषय खरिदार को तृतीय पत्रमा रहेको छ। भुक्तानीको यसमा भुक्तानीको करकट्टीको परिचय र भुक्तानीमा करकट्टीका फाइदाहरूबारे उल्लेख गर्न दुईटा 2+3 को अङ्कबारमा आएको छ। अब यसलाई कसरी लेख्न सकिन्छ त भन्दा कुनै व्यक्ति वा संस्थालाई रकम भुक्तानी गर्दा निश्चित प्रतिशत अग्रिम रूपमा करकट्टी गरेर सरकारलाई कर बुझाउने प्रक्रियालाई कर भुक्तानीमा करकट्टी भनिन्छ। कुनै व्यक्ति वा संस्थालाई रकम भुक्तानी गर्दा निश्चित प्रतिशत अग्रिम रूपमा करकट्टी गरेर सरकारलाई रकम बुझाउने प्रक्रियालाई भुक्तानीमा करकट्टी भनिन्छ। यसलाई अग्रिम करकट्टी पनि भनिन्छ। कुनै व्यक्तिले कुनै आय वर्षमा गरेको आयलाई आयकर ऐन 2058 को व्यवस्था बमोजिम करकट्टा गरी बाँकी रकम भुक्तानी गरिन्छ। भुक्तानी करकट्टी गर्ने सन्दर्भमा अग्रिम करकट्टी गर्ने व्यक्ति र अग्रिम करकट्टी हुने व्यक्ति गरी दुई महत्त्वपूर्ण पक्ष रहन्छन्। आयकर ऐन 2058 ले विभिन्न भुक्तानीमा अग्रिम करकट्टी गरेर मात्र भुक्तानी गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तो करकट्टी गर्नुपर्ने दायित्व भएको व्यक्तिलाई अग्रिम करकट्टी गर्ने व्यक्ति भनिन्छ। त्यस्तै गरी भुक्तानी प्राप्त गर्दा स्रोतमा करकट्टा भई भुक्तानी प्राप्त गर्ने व्यक्तिलाई अग्रिम करकट्टी हुने व्यक्ति भनिन्छ। सरकारलाई नियमित रूपमा न्यून लागतमा कर प्राप्त हुने प्रबन्ध मिलाउन भुक्तानीमा करकट्टी हुने प्रणाली अवलम्बन गरिएको छ। भुक्तानीमा करकट्टी प्रणालीका फाइदाहरू: सरकारलाई अग्रिम रूपमा राजस्व सङ्कलन हुने। सरकारलाई के हुने रहेछ त? अग्रिम रूपमा राजस्व सङ्कलन हुने। सरकारलाई नियमित रूपमा कर सङ्कलन हुन गई सरकारको नगद प्रवाहमा सन्तुलन मिलाउन सहज हुने। सरकारलाई नियमित रूपमा कर सङ्कलन हुन गई सरकारको नगद प्रवाहमा सन्तुलन मिलाउन सहज हुने। आय आर्जनसँगै कर तिर्ने अवधारणा अवलम्बन हुने। आय आर्जनसँगै कर तिर्ने अवधारणा अवलम्बन हुने। करको दायरामा बढी करदाताहरू समावेश हुन गई दायरा विस्तार हुने। सरकार र करदाताको कर सङ्कलन लागत न्यून हुने। कर छलीको प्रवृत्तिमा रोक लाग्ने। करदातालाई कर तिर्न सहज हुने। सबै भुक्तानीहरू कटौतीहरूको अभिलेख रहने भएकाले कर प्रशासनले कुनै पनि व्यक्तिको आय स्रोत सहजै ट्रेस गर्न सक्ने। असङ्गठित क्षेत्र छरिएका र साना भुक्तानीमा कर लगाउन सहज हुने। निष्क्रिय आय हुने प्राकृतिक व्यक्तिको आयमा कर लगाउन सहयोग पुग्ने। यसरी अन्त्यमा आय आर्जनसँगै कर तिर्ने अवधारणा अवलम्बन गरी आयकर ऐन 2058 ले भुक्तानीमा करकट्टी सम्बन्धी व्यवस्था गरेको छ। यस प्रकारको व्यवस्थाले सरकार र करदाता दुवैको कर सङ्कलन र कर सहभागिता समय तथा लागत बचत गरी राजस्व प्रशासनलाई मितव्ययी र छरितो बनाउन सहयोग गरेको छ।